यो गुठी सम्बन्धी विधेयक अहिले तत्कालको लागि रोकिएको मात्रै हो, खारेज भएको छैन। यो गुठी, यो तीनवटा प्रमुख दलहरू हामी भन्छौँ, मधेसवादी, नेकपा र काङ्ग्रेस, यी सबै मिलिसकेका छन्। उनीहरूले एक आपसको मिलेमतोमा आम नेपाली जनता तपाईहरुलाई पत्तो नदिकन, थाहै नदिकन त्यो गुठी विधेयक पास गर्ने एउटा षड्यन्त्र भइराखेको छ। यो तपाईहरुलाई म सूचना सुसूचित गराउन चाहन्छु। यसै गरी हाम्रो हिन्दू धर्म जो हामीले पूजा गर्छौँ, लक्ष्मी माताको एउटा स्वरूपमा हामीले पूजा गर्छौँ गाईलाई। हामी यो तिहारको मुखमा छौँ, हामी तिहारको लक्ष्मी पूजाको दिन हामीले पूजा गर्छौँ। त्यति मात्रै होइन, गाई नेपालको राष्ट्रिय जनावर पनि हो, जहाँ राष्ट्रिय जनावरको कुनै ठाउँमा हामीले देख्न सक्छौँ स्काभेटर जुन डोजर लगाएर जिउँदो गाई पुरिएको छ, कहीँ लगेर भिरबाट खसालिएको छ। नेपाल सरकारको सम्बन्धित निकाय गाईको मासु घर घर पुर्याउँछ भन्छ। के अब तपाईँ हामी चुप लागेर लाचार भएर टुलु टुलु हेरेर बस्ने? तपाईँहरूले के भन्नु पर्यो? म हिन्दू धर्म मैले त्याग गरिसके, तर यदि होइन भने तपाईँहरूले यदि म हिन्दू हो भनेर गर्व गर्ने यदि वातावरण सिर्जना गर्नुहुन्छ भने तपाईँहरू जाग्नुपर्ने अवस्था आएको छ। 1.5 अर्ब हिन्दूहरूको आस्थाको केन्द्र नेपाल आज दिनदहाडै क्रिस्चियनका दलालहरूले जबरजस्ती रूपमा आम नेपाली जनताहरूको घर घरमा प्रवेश गरेर पैसाको आडमा धर्म परिवर्तन गराउने खेल खेलिराखेका छन्। तर पनि हामी टुल्लु टुल्लु हेरेर बसिराखेका छौँ। यो कानुनले धर्म परिवर्तन गर्न पाइँदैन भनेर लेखेको छ। हामीले ती धर्म परिवर्तन गर्नेहरूको विरुद्ध हामीले समाएर प्रहरी चौकीमा बुझाउँछौँ। प्रहरीले त्यसको हामी निस्केको 5 मिनटभित्र छोडिदिन्छ उनीहरूलाई। यो के तरिका हो? हामी अझै लाचार भएर हेरिहेरेर बसिराख्ने? अब बोल्ने बेला भएन। यो देश गृह युद्ध, यो देश धर्म युद्धमा जाँदैछ। यदि तपाईँहरूले म हिन्दू धर्मावलम्बी हो भन्ने एउटा वातावरण सिर्जना गर्नुहुन्छ भने, त्यो एउटा आफ्नो गौरव, आफ्नो पहिचान जोगाउन चाहनुहुन्छ भने अब जुट्नुपर्ने बेला भएको छ। यो सबैभन्दा ठुलो रोग यो धर्मनिरपेक्षता हो। यो धर्मनिरपेक्षता आम नेपाली जनताको हितमा छैन, यो हामीले बुझ्न जरुरी छ। कार्यक्रमलाई अगाडि बढाउने क्रममा आदरणीय व्यक्तित्व गणेशलाल श्रेष्ठज्यूलाई आफ्नो छोटो मन्तव्यको निमित्त हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। यो राष्ट्रको लागि, राष्ट्रियताको लागि अभियान चलाउनु भइरहेका हाम्रा युवा शक्तिहरू, म एउटा नेवारी पनि भएकोले जो जो लोपा हिन्दू अधिराज्य नेपाल, म के भनिरहेको छु भन्दा यो 1.25 अरब ओमकार परिवारको आस्थाको केन्द्र नेपाल। विश्वमा 100 भन्दा बढी क्रिस्चियन राष्ट्र छ, 59 भन्दा माथि मुस्लिम राष्ट्र छ, 28 भन्दा बढी बुद्धिस्ट राष्ट्र छ। हाम्रो नेपालमा विश्वको एकमात्र परिचय चाहिँ नै हिन्दू राष्ट्र छ, हिन्दू अधिराज्य नेपाल छ। यो हिन्दू अधिराज्य नेपाललाई धर्मनिरपेक्ष गराउन 2064 साल जेठ 4 गते सीताराम येचुरीलाई लिएर आएर यहाँ सीताराम येचुरी आइपुग्नु पर्ने 11 बजेको फ्लाइट थियो, त्यो फ्लाइट क्यान्सल गरेर 4 बजे आएर हाम्रो राजदण्ड राख्ने ठाउँमा सीताराम येचुरीलाई राखेर धर्मनिरपेक्ष राष्ट्र घोषणा गरिएको छ। त्यसैको बावजुद अहिलेको संसदको चुनावमा, इन्डियाको चुनावमा समाप्त भएको छ।
जब जब नेपाललाई कुण्ठित हिसाबले हेर्छ, राजीव गान्धीको मासुको टुक्रा टुक्रा उडेको छ। 14 महिना नाकाबन्दी गर्दा नेपालले कति दुःख खायो, कस्तो कष्ट खायो भन्ने कुरा जग जाहेर छ। कोही साथीहरूलाई, हिजोको भाइ बहिनीहरूलाई त्यो कुरा थाहा छैन होला। यो हामीले ब्याउने गाईलाई थाहा हुन्छ, नब्याउने गाईलाई थाहा हुँदैन। थारो गाईलाई के थाहा, ब्याइसकेको गाईलाई कति पेट दुख्छ, कति खानुपर्छ, कति लाउनुपर्छ, बच्चालाई कसरी हुर्काउनुपर्छ भन्ने कुरा प्रमाणित हुन्छ। यसकारण यो हाम्रो धरातल, यो मातृभूमि नेपाल, यो मातृभूमि नेपालले दिएको अन्न, यो मातृभूमिले दिएको जन्म, यो मातृभूमिले दिएको पानी, यो मातृभूमिले दिएको हावा, अक्सिजन खाएर हामी सबै बाँचिरहेका छौँ। त्यसै कारण यो आमालाई हामीले बचाउन सकेन भने हामी जन्मिएको बेकार हुनेछ, कोही काम छैन। खान, लाउन, मोज मस्ती गर्न, विदेश घुम्न यो नेपालले जन्म दियो। अहिले 80 लाख हाम्रो युवा शक्ति विदेशमा छ। 60 डिग्रीको घाममा काम गरेको रेमिटेन्सले नेपालका नेता, यो भाते नेता भन्छु म, यिनीहरू नेता होइन। जसले नेता भन्छ त्यो गलत हुनेछ। यो नेता होइन। यो नेताहरूले गर्दा यो राष्ट्र बिक्रीमा जाँदैछ। अब हामीले केही वर्ष मात्रै कुर्यौँ भने नेपाल एउटा नेपालको ठाउँमा पनि रहने छैन। मलाई त्यो डर लागिरहेछ। अब हामी के गर्नुपर्छ? आज क्रिस्चियनहरूले यो बाइबल जुन 72को 73को संविधान बन्यो, यो 1400 पेजको बन्यो, तर बाइबल बन्यो। कोही इन्डियाका हाम्रा नेताहरूले चाहिँ यो अब संविधानको लागि 2-4 दिन समय लिनु भन्दाखेरि रातको 12 बजे संविधान जारी भएको छ। त्यहाँ केही कुरा त्रुटि छ भन्ने कुरा इन्डियाबाट भनिराख्दाखेरि पनि नमानेर रातको 12 बजे भएको छ। हामी कहाँ 2047 सालको संविधानलाई निलम्बन गरी बाइबल, यो डलरले लेखेको बाइबल 8-10 जना बेकुफहरूले, यो बेकुफ पनि त्यो बाबुराम भट्टराई लगायत यिनीहरू 4-6 जनाको मात्रै सहमतिबाट त्यो बाइबल निक्लेको छ। त्यो बाइबललाई जलाउनको लागि, त्यो बाइबललाई समाप्त पार्नको लागि हामीहरू रगत एक थोपा छन्जेल लडिराख्नेछ। अब रह्यो कुरा यो मठ मन्दिर ताल तलैया को राष्ट्र हो, यो कसैको बाउले कमाएको राष्ट्र होइन। बाबुराम भट्टराईले यो एउटा इट्टा उठाएको छैन, प्रचण्डले एउटा इट्टा उठाएको छैन। के काम गर्यो तिनले? त्यो कामको प्रमाणित गरोस्। 17,000 मान्छे मार्यो, 5 लाखको घरबार विहीन गरायो र अहिले भए जतिको लुटेर गएर पैसा विदेश ब्याङ्कमा राख्यो। उसले भनेको कुरा ठिक हो, मसँग 3 तोला सुन छ, 3 कट्ठा जमिन छ भनेको ठिक हो। यहाँबाट लुटेको जति सम्पत्ति विदेशमा लगेर राखिएको छ, त्यहाँबाट 1 रुपियाँ पनि ल्याउन सक्दैन, 1 रुपियाँ ल्याउन सक्दैन। त्यो पैसा विदेशले खान्छ। आज खरबौँ रुपियाँ पैसा यहाँ लगानी गरेको भए यो हाम्रो 80 लाख विदेशमा बसेकाहरूलाई सबैलाई खानु पुग्छ, जागिर दिनु पुग्छ। महिनाको 50,000 हामीले अहिले चाहिँ, पहिले पिउन भन्थ्यौँ, अहिले चाहिँ हाम्रो सहयोगी भन्छौँ, त्यो सहयोगीलाई पुग्छ, 50,000 पाउन सक्छौँ। अब पछिको कुरा हामीले के गर्न सक्छौँ भने यहाँ वृद्ध भत्ता भनेर 5,000 भनेर भोट लुट्ने काम गर्यो। 12 लाख वृद्धहरू छन् हामी कहाँ, 12 लाख वृद्धहरूलाई 5,000 खुवाउँछु भनेर भोट हाल्नु लगायो। नक्कली कुरा गरेर, नक्कली दस्तावेज बनाएर यिनीहरूले बाहिर बाहिर भोट लिने काम गर्यो। तर हामीले 20,000 खुवाउन सक्ने हामीसँग क्षमता छ, 20,000। फेरि बुढाबुढीले सकेको काम गर्नुपर्छ, गमलामा भए पनि पानी हाल्नुपर्छ, घरमा भए पनि सफा गर्नुपर्छ, मन्दिरमा सफा गर्नुपर्छ, हाम्रो धरातलमा सफा गर्नुपर्छ। त्यत्तिकै चाहिँ खानु होइन, खुट्टै नचलेपछि सक्दैन। खुट्टा चलुन्जेल मन्दिरमा सफा गर्ने, मठ मन्दिरमा सफा गर्ने, गमलामा पानी हाल्ने र हामी 20,000 रुपियाँ खुवाउन सक्छौँ भन्ने मलाई लाग्छ। र अहिलेको अवस्था पशुपति विकास कोषमा क्रिस्चियनलाई लगेर त्यहाँको सदस्य सचिव बनाइएको छ। त्यो सदस्य सचिव र त्यहाँको कोषाध्यक्ष यहाँ एकजना थापा छ, ऊ पनि पैसा तिरेर किनेर गएर त्यहाँ चाहिँ कोषाध्यक्ष भएको छ। यो दुईटाको मिलोमतोमा अब अस्ति पोहोरसम्म हाम्रो गोविन्द टन्डन हुनुन्जेलसम्म जुत्ता राख्ने ठाउँ ऊ त्यहाँ थियो, अहिले जुत्ता राख्ने ठाउँ पनि छैन, त्यो पनि हटाइदिएको छ। पशुपति विकास कोषमा बर्मलुट गर्न र क्रिस्चियनहरूलाई चर्च बनाउनलाई जग्गा दिनेछ यिनीहरूले। तपाईँहरू होसियार हुनुहोस्। तपाईँहरू यदि होसियार भएन भने पुष्पकमल दाहाल प्रधानमन्त्री हुँदा उसको भाइ जड्या मासु खानेलाई लिएर आएर त्यहाँ पशुपतिको पुजारी नियुक्ति गर्दाखेरि 2 दिनमा त्यो सुनको 1 किलोको घन्टी भाँचेर टुप्पा चाहिँ लिएर गएको छ। त्यो प्रमाणित छ हामीसँग। हामी एक एक प्रमाणका साथ दिन सक्छौँ। र अर्को कुरा, अब बोल्ने समय त धेरै छैन। यो देश बचाउनको लागि तपाईँ हामी पुलिस, अब वर्दीका दाजुभाइ पुलिसहरू छ, पत्रकार छ, युवा छ, वृद्ध छ, महिला छ, तपाईँहरूको ठुलो then हुनेछ। हाम्रो आमा दुर्गा देवी काली माताहरू अब एक भएर उठ्दैछ, उठ्ने बेला आएको छ। पुलिसको हेडक्वार्टरदेखि लिएर सानो चौकीमा दुर्गा स्थापना हुन्छ। त्यहाँ भोग दिने चलन पनि छ। हामी भोग दिनको लागि विरोधी मान्छे हौँ है। फेरि म भोग दिन चाहन्न। एउटा पनि मलाई टोकिराखेको मच्छर छ भने पनि मार्नुहुन्न भन्ने मेरो विचार छ। र मैले यो कपाल 2064 साल जेठ 4 गतेदेखि मैले कपाल काटेको छैन। थोरै भए पनि कपाल छ, तर पातलो छ। तर मैले टोपी लगाएर हिँड्छु। टोपी लगाएको किन भन्दा मेरो शिरको टोपी, म हिमालको टुप्पामा, मेरो शिर भनेको हिमालको टुप्पा, त्यो भन्ने व्यक्ति एउटा म छु होला जस्तो लाग्थ्यो मलाई अस्ति अस्ति। राजाभन्दा माथि कोही व्यक्ति हुँदैन, हिमाल पारी गाउँ हुँदैन, टुप्पीभन्दा माथि रौँ हुँदैन भन्ने व्यक्ति म हो। माओवादीको गोलमेज सम्मेलनमा मिटिङमा एटेन्ड गर्दाखेरि मैले त्यही भनेर आएको थिएँ। म 3टा मिटिङ एटेन्ड गरेको छु माओवादीको बेलामा गोलमेज सम्मेलनमा। त्यही कुराहरू मैले दोहोऱ्याउनु गइरहेको छु। टाइम पाउँदाखेरि भन्ने हो, टाइम भएन भने चाहिँ कहाँ भन्ने हो, होइन? भने जस्तै हामीले यो हाम्रो धरातल, यो पृथ्वी, यो मातालाई बचाउनको लागि तपाईँ हाम्रो एक एक भूमिका हुनुपर्दछ भन्ने कुरा राख्दै म हाम्रा झी बेला चम्पी दाजुकिजापिं झी उचने थो धरातल थो गुठी संस्था तथा गुठी गुठी थो भस्म याका नयौ नयौ हिसाबमा थो सरकार लगे जु ख नपा चाहिँ ठिक जु आ वे आफ्नै सोनु यो आन्दोलन थो तिमी चाहिँ ज्ञान थो सरकार ज्ञान सरकार चाहिँ सिर्ला खत्तम चाहिँ अब धाए फिर्ता पाउँदो वो फिर्ता मखो छिकिपि जिपि चाहिँ ठक्क जुएमा तक छौ छौ नाय जुएमा जे चाहिँ गुठी संस्थान गुठी मर्साला थो छुए चुनि मको टक्क शङ्का चाहिँ तिमीसँग चर्चै के त जुदा वो बाबुराम भट्टराई हिस्सा यामी तो आछे सुभाष नेवाङ बेमान थमसा चाहिँ खत्तम याता जुदा फेता खत्तम याता तिम्चा जोना चिया तया अब वो सा त चाहिँ झिसँग घाने के खा तिम्ता घाने के मकुति वो साखन चाहिँ ठाउ वो चाहिँ छुट्टै हो स स वो चाहिँ नकेमा टका चाहिँ जो कार्यक्रम पुछ्याउ कार्यक्रम चाहिँ थनतया जे जोजोलपा, जय धन्यवाद। जय हिन्दू राष्ट्र नेपाल, हिन्दू अधिराज्य नेपाल की, हिन्दू अधिराज्य नेपाल की, हिन्दू अधिराज्य नेपाल की, जय पशुपतिनाथ की, जय पशुपतिनाथ की, जय पशुपतिनाथ की, ओमकार परिवार की। धन्यवाद।